लिपुनी खाल्ने चाहिँ त खाना खाल्ने रहेछ नि। खाऊ। खान्छ नि।
बत्ती पारिदिउँ।
होइन, अहिले
माटो हावा हालेको। यो त खुर्सानी हो कि कता हालेको?
उता ढोकामातिर।
नि दमको बोक्यो नि त बाजे होइन, जाऊ त्यहाँ बाजेमा।
डन डन। ल, ल, जा।
बाबै मेरो।
होइन त्यो।
पहिलो याकले छोडेपछि।
जाडे छाउडो पत्ता लगाउने।
उता भिन्न देऊ क्या।
हजुरको शुभ नाम?
मुनबहादुर रावत।
मुनबहादुर रावत है। अनि अरू के के काम गर्नुहुन्छ आजभोलि? केही व्यापार व्यवसाय गर्नुहुन्छ कि के गर्दै हुनुहुन्छ?
कुखुरा हेर्ने।
कुखुरा हेर्ने बस्ने होइन? योदेखि अगाडि केही त्यस्तो केही गर्नुभयो?
योदेखि अगाडि त्यही नाना नाना
ए, स्याउ कति जति फल्छ हजुरको?
स्याउ हुन्छ, फल्छ नाना।
ए।
फुजी लगाएर।
फुजी पनि लगाउनु भएको छ?
अर्को छैन, फुजी।
ए, कतिवटा बुटा लगाउनु भएको छ?
फुजी लगभग 200 जति छ कि क्या।
200वटा कहाँ छ?
त्यहीँ तोरी काट्न गएको छ, मुजुमा छ।
ए, यहीँ उतापट्टि छ। फल्ने भइसकेको छ कि छैन?
धेरै वर्ष भयो, अहिले फल्न लाग्यो, 2-3 वर्ष भयो।
ए, फुजी स्याउ कहाँ गएर ल्याउनु भयो हजुरले?
ए फुजी स्याउ अब त्यो ल्याउनुमा त्यहाँ
यहीँ यतै ल्याएको थिएँ, यहीँ किन्नुभयो होइन?
गुम्बा बजार।
ए, अनि बालबालिका कतिजना हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
तिनवटा केटाकेटी छन्।
हजुर।
नातिनी।
हजुर।
बजारै पढ्छन्।
ए।
आफू ती स्याउतिर यताउति गर्छन् हामीहरू।
ए, अनि कुखुरा यो भन्नाले कार्तिकमा ल्याउनु भयो होइन?
कार्तिक जाँदा, कार्तिक जाने मङ्सिर लाग्दा।
ए, ठिकै छ। त्यसो भए अहिलेसम्म मरेका छैन होइन, बाँचिरहेछन्, जस ठिकै भइरहेछ। अब यो सबै अब सकुशल बचेर उ भयो भनेपछि जे होस् राम्रै हुन्छ जस्तो लागिरहेछ त्यसो भए।
लागिरहेको छ, अब कस्तो हुन्छ अब पहिलो फर्स्ट।
यसलाई अलिकति न्यानो न्यानो गर्नु पऱ्यो, तातो गर्नु पऱ्यो होइन कुखुराहरूलाई। अनि त्यस पछाडि लोकल भन्नाले यहाँको यो मकैको चारो भन्दा पनि अब तलतिरबाट आएको हुन्छ, त्यो चारो हाल्दा वृद्धि हुने देख्नुभयो कि या यहीँको यही मकैहरू हाल्दाखेरि अलि राम्रो हुने होइन, अलि ठुलो हुने कुखुराहरू देख्नुभयो त्यस्तो?
त्यो त त्यही तलतिर चारो हाल्दाखेरि अब ठुलो हुने, यो यहाँको चारो हाल्दाखेरि अब जाति तलतिर चारो भन्दा यहाँको चारोले त अब के ठुलो।
ए, अनि भनेपछि हजुरको यो झन्डै कतिवटा कुखुरा हजुरले राख्नु भएको थियो र अहिले कतिवटा जति सकुशल बच्या छ, कतिवटा जति मरे, रोग लागेर मरे कि या काहीँ अन्य केही भएर मरे कि के भएको छ?
रोगले त मरेको छैनन्, अलिक कुकुरले 8-9 वटा मरे।
ए, कुकुरले है?
कुकुरले।
ए।
कुकुरले 8-9 वटा मरे, अरू गरी सकुशल बाँचेको छन्।
ए, हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। जे होस् गाउँमै बसेर पनि अब यत्रो अब कुखुराहरू पाल्नु भएको छ होइन, एउटा फर्म खोल्नु भएको छ कि नै?
फर्म अब मलाई थाहा छैन, फर्म खोलेको छ कि जस्तो लागेको छ।
ए, नत्र फर्म खोलेर त्यो उ गर्दाखेरि अब धेरै राम्रो हुन्थ्यो होइन, इन्कम हुन्छ अब भन्ने लागिरहेछ। अनि त्यस पछाडि गएर यो कुखुराहरू पनि अब उ गर्नु होला। अब कुखुरा मात्रै नभएर अन्य केही अब यहाँको लोकल कुखुराहरू भयो होइन, त्यस पछाडि गएर अन्य केही पालनहरू पनि गर्ने, त्यो गरेर जे होस् आफ्नै गाउँमा केही अब यतिसम्म व्यवसाय गरेर बस्नु भने पनि हजुरलाई धेरै धेरै धन्यवाद छ होइन। फेरि दिनमा पनि अब भेट्दै गरौँला है। हस्, धन्यवाद।
पढ्न जान्छ नानी।